हिमाल पनि यहाँबाट क्लियर देखिन्छ आज, कति राम्रो क्लियर छ। 0 किलोमिटर आयो बागलुङ जानको लागि। यहाँ पोखराको सिनेरी कति राम्रो छ। माछापुच्छ्रे बिन्दुवासिनी क्रस भयो। हेम्जाको बाटो आयो। कति राम्रो सिनेरी छ है। नेपाल त स्वर्गै हो कि। यति राम्रो बाटो, यति राम्रो हिमाल सबै मान्छेले कहाँ हेर्नु पाउँछ? भाग्यमानीले मात्रै हेर्न पाउँछ यस्तो।
त्यो झोलामा छ नि त।
यो पाती चोर कुस्मा बजार आइपुग्यो। बागलुङ भकुण्डे कुस्मा
बुझ्नु बाबा दुर्लुङ चोक यो यहाँबाट त
दुर्लुङ चोक काली गण्डकी। ल बागलुङ कुस्माको केबल कार।
बाउनु यहाँबाट उयो
हेर्न
खाना खाने यहाँबाट
यहाँ बन्जी
आमा यसो त एकदम।
मालढुङ्गा। यो बेनी बागलुङ जाने बाटो चाहिने भयो।
ढुङ्गा।
माथि उता मुस्ताङ जाने बाटो।
गढी पश्चिमा अलि अगाडिबाट पनि देखिन्छ।
फेरि हामी
बागलुङको लामो पुल,
पाँगा
बागलुङ कालिका।
धौलागिरी।
यो यहाँ त चालिन्छ।
ल
भयो भयो।
बेनीको बजार, यो बेनी बजार, म्याग्दी नदी, बेनीको बजार, यो म्याग्दी नदी, यता कालीगण्डकी। म्याग्दी नदीको पुलमा आयो हामी।
यहाँबाट पनि छ सिंहतातो पानी।
सिंह तातो पानी, म्याग्दी बजार, बेनी बजार, बेनीको बजार, बेनी बजार। कति राम्रो राम्रो घरहरू,
हिँड्दामा
अर्को
जवानी।
यो मह बिरुवा हुन्छ
कति राम्रो।
नुहाएर।
कति राम्रो बाटो, पुरा भिर माथि छ, तल बाटो छ।
बाटोको फोटो खिचेको।
त्यो घरको
काली गण्डकी बगिरहेको छ लेफ्ट साइडमा। ल हस्,
यहाँ फेटो मार्नु पर्यो नि त।
यो रातो पानी, एकछिनपछि तातो पानी,
अनि कालो पानी,
अनि कालो पानी, कालो पानीपछि लेते, लेते कालो पानी,
यो चाहिँ कालो पानी पोखरे बगर भन्छ। यहाँबाट
पोखरी बगर।
घोरे पानी
ए पुनिल जाने यहीँबाट हो।
त्यो भोरे पानी,
यहाँबाट अगाडि यो जाने बाटो
भोरे पानी
ए यो चाहिँ घोरे पानी जाने बाटो,
यहाँबाट
यहाँ घोरे पानी अनि माथि पुनिल पनि जाने यहीँबाट हो।
यहाँबाट 15 किलोमिटर
ए यो बाटो बन्दैछ राम्रो।
लुङचो
तातो पानी कुण्ड,
तातो
गाडीबाटै हेर्ने तल।
तिमी नआएर
ए तातो पानीको छेउमा यति मजाको होटल छ।
एकछिन भयो।
तातो पानीमा hotel natural spring private limited. अगाडि यति राम्रो दृश्य छ, यतातिर होटल
मारा हे मारा।
लुप्से झरना, मर्की जिल्लामा अवस्थित यो लुप्से झरना।
माथि कुप्पा ठ्याक्कै लैदिएको छ नि है। यो कुखुरा चाहिँ यहाँ एउटा गाई आउन
यता छ लोसो
यो झर्नालाई
लुप्से सहरा।
खरसाङ गाउँपालिका वडा नम्बर 4 को कालो पानी लेतेबाट चारैतिर हिमाल, कालो पानी गेस्ट हाउस। छोरी जोइसँग आउँदै यहाँ बसेका थियौँ हामी। लेतेबाट चारैतिर पूर्व पश्चिम उत्तर दक्षिण सबै हिमालै हिमाल। यो भिर रहेको ठाउँ लेते। आजको वेदर पनि हेर्दा राम्रो देखेको छ। साथीहरू, चारैतिर हिमाल, एकदम सिनरी चाहिँ एकदम राम्रो राम्रो।
गाउँ। यी मार्फा गाउँ घुम्दै मेरो बाबा आमा र मेरो बहिनी स्याउ बल्ल कोर्न लाग्छ। हो, रमाइलो गाउँ मार्फा।
ल जोमसोमको बजारमा
श्री जनबाल माध्यमिक विद्यालय करमझौँ 2 मार्फा मुस्ताङ। ए स्याउको चाहिँ पुरै अहिले पात झरेर चाहिँ केही छैन। होटल सोनम मार्फा। ल,
यही हो खुदाको आवश्यक।
मार्फाको रुस्टिका होमस्टे मार्फा मुस्ताङ। यहाँ होमस्टे पनि रहेछ। कति राम्रो गाउँ मार्फा, भ्याली जस्तै रहेछ। Welcome to Marpha. ओ मार्फाको गल्ली। यो जेरी गल्ली
हजुर, अझै उता उता पनि छ।
अझै लामो छ। ए ओ याकको छाला, याकको छालामा चाहिँ कुकुरले आराम गर्दै हुनुहुन्छ।
अचार रहेछ।
बेले रमाइलो हुन्न। गल्ली गल्ली जमन। ल आस्ते आस्ते खुवामा। यस्तो गल्ली पछाडि जाने बाटो। नेहरू गेस्ट हाउस चौडीको टाउको घरको माथि भने पुरै दाउरो राखेको चलन रहेछ। यो सबै घरको माथि दाउरो राखेको छ। Way to Dhaulagiri base camp, Alubari 1 day 3700 metre, yak Kharka base camp day 3 5200 metre. Dhaulagiri base camp जाने बाटो यहाँबाट चाहिँ खर्केटे।
यहाँ बरफ परेन यो सालमा? ओहो,
बरफ पर्न पर्ने थियो, स्याउहरू राम्रो हुन्थ्यो।
बरफ पऱ्यो भने स्याउ राम्रो हुन्छ।
यार्चाङ।
ल जेरी गल्ली, जेरी गल्ली भनेको यो ल,
को यो हैजा?
यो जेरी गल्ली।
त्यो माथि उभिनु
मेरो छ्या गल्ली मुने
Welcome to Bakhung.
कति छ्यामा म अथवा जमाना स्याउ बगैँचा दसैँतिर आयो भने यो पुरा स्याउ फलेको हुन्छ। यहाँनिर जति पनि स्याउको रुख छ अहिले पुरा पात झरेछ, कि पुरै घरको छानामाथि काठ। मेरो आमाले लौरी टक टक गर्दै बार्खुमा गाउँ चाहिँ पुरा घुमेर आउनुभयो। फेरि नारायण आमा
आमा रहेछ उता।
वेल डन आमा, मेरो बहिनी साथमा। जोमसोममा निलगिरी हिमाल तल जोमसोम एयरपोर्ट, मेरो बहिनी तल मेरो फोटो लिँदै यता मुक्तिनाथ जाने बाटो, यो जोमसोमको एयरपोर्ट, साथमा यता जोमसोम बजार। जोमसोममा निलगिरी हिमाल तल जोमसोम एयरपोर्ट, मेरो बहिनी तल मेरो फोटो लिँदै यता मुक्तिनाथ जाने बाटो, यो जोमसोमको एयरपोर्ट, साथमा यता जोमसोम बजार।